Hello everyone, good morning, welcome back to my channel again. It's me Arya Gurung, फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लगको साथमा। अनि के छ मेरो युट्युब फ्यामिलीको हालखबर? I hope सन्चै हुनुहुन्छ होला भनेको लागेको छ। अनि म पनि एकदम फिट एन्ड फाइन छु साथीहरू। अनि आज चाहिँ न्यू डे न्यू भ्लगको साथमा चाहिँ हजुरहरूको सामने आइसकेको छु। अनि अहिले चाहिँ म ट्याक्क लाएर यहाँ कोदोबारीमा छु होइन। अनि यहाँ कोदो गोड्न आएको। अनि एकछिनमा चाहिँ त्यो खानेपानीको मिटिङमा जानु छ। अनि सबैजना भेला नभइन्जेल चाहिँ मम्मीसँग एकछिन कोदो गोडौँ न त भनेर आएको छु। सो let's see, अब चाहिँ म कोदो गोड्छु। यहाँ चाहिँ हुनुहुन्छ हाम्रो मम्मी, कोदो गोड्दै हुनुहुन्छ। अनि हामी चाहिँ यति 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 गोडेर आइसक्यौँ। अब ट्याक्क यति चाहिँ छ। यो चाहिँ मकैबारीभित्र रोपेको कोदो हो साथीहरू। त्यसैले यहाँ मकै भाँचेर ढोट काटेर चाहिँ मकै कोदोलाई गोड्नुपर्ने हुन्छ। से हाई मम्मी, हाई भनिदिनु यता फर्केर।
Hi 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 hi.
ल साथीहरू, अब चाहिँ मम्मी र म यहाँ कोदो गोड्छौँ है। अनि एकछिनमा सबैजना भेला भएपछि मिटिङमा पनि गएर हजुरहरूलाई देखाउने छु। सो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। ल गाइस, अब चाहिँ सबैजना मिटिङमा आउनुभयो, म चाहिँ मिटिङमा जान्छु। सो let's see आउनुहुन्छ अनि कति के के निर्णय हुन्छ त आजको हाम्रो खानेपानीको मिटिङमा। यसो बाटो साटो फाँड्ने कुराको नि निर्णय गर्ने भन्नुभएको छ। अनि के के निर्णय हुन्छ हजुरहरूले यही भिडियोद्वारा प्रस्तुत गर्नेछु भन्दै साथीहरू अहिले चाहिँ म लागेँ टक्क मिटिङतिर। सो let's see. ल गाइस, हामी चाहिँ हिँड्यौँ है त मिटिङमा। यहाँनिर टक्क क्षमा र म, क्षमा हाई बोलो फर्केर।
कता फर्केर?
ल गाइस, हामी आइसक्नु भएको छ।
अनि यस्तै मात्रै देख्छ, मान्छे देख्दैन। अनि आएको छैन क्या भनेर।
जाउँ न भित्र। ए गाउँ विकासको लागि एकदम सबजना भेला भएर सरसल्लाह। अझै यहाँ सबैजना चाहिँ आइसक्नु भएको छैन, आधा जति चाहिँ आउनु भएर यहाँ सरसल्लाह गरिँदैछ। सो अब पुरै देखाउन त सम्भव छैन। छैन, काकै छैन। ए रहेछ त। सो फाइनली गाइज, बिहान चाहिँ है मिटिङबाट टक्क हतारमा हतारमा घर जानु पऱ्यो नि, मैले भिडियो लिइराख्नै पाइनँ। अनि मिटिङ सिटिङ सकेर टक्क घर गएर खानासाना खाएर अब चाहिँ म लाग्दैछु खेततिर है। बेसी झरेको आज चाहिँ खेतमा पानी हेर्नका लागि। अनि खेतमा पानी कस्तो भयो अनि अब गोड्ने बेला भयो कि भएन भनेर यसो हेर्नका लागि म चाहिँ झर्दैछु। सो let's see है। अनि मौसमको बारेमा भन्नुपर्दा चाहिँ गाइस एकदम घाम लागेको छ। अनि यहाँनिर धेरै घाम लागेर छाता नि ओढिहालेर म चाहिँ हिँडेँ।
बेसी अब बेसीमा गएर हेर्नुपर्ने हुन्छ, त्यहाँ खेतमा पानीहरू मिलेछ छैन अनि गोड्ने बेला भयो कि भएन भनेर हेर्नुपर्ने हुन्छ। सो हजुरहरूलाई पनि म लिएर जाँदैछु आज चाहिँ मेरो बेसीको खेततिर। So let's see, भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला। गाउँघरको बाटो अप्ठ्यारो छ, मैले बाटोतिर सम्भव भएसम्म भिडियो बनाउने छु अनि सम्भव नभएको हजुरहरूले पनि बुझिहाल्नुहुनेछ भन्दै भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला है त। सो फाइनली गाइज म चाहिँ यहाँनिर आइसकेँ है खेतमा। अनि यति गर्मी छ साथीहरू, बेसीको गर्मी यति गर्मी छ नि, म यस्तो भन्नै सकिरहेको थिइनँ है। अहिले यहाँ टक्कै शीतलमा आएर यसो बिसाएको। अनि म चाहिँ अघि नै आएर खेतको यता थुनथान यताउता त्यो खेतहरूको सामाहरू मिलाइसकेँ। खेती गर्ने साथीहरूलाई त थाहा छ सामा भन्ने, खेती नगर्ने साथीहरूलाई त थाहा छैन। सामा भनेको चाहिँ त्यहाँनिर खेतको गरादेखि पानी झर्ने ठाउँलाई चाहिँ सामा भनिन्छ, तल्लो गरामा पानी झर्ने ठाउँलाई चाहिँ सामा भनिन्छ है। अनि त्यस्तो सामाहरू घटाउनु बढाउनु, पानीहरू लागेको नलागेको सबै हेरिसकेँ। अनि तलतिर चाहिँ अलिअलि फाँडेर पनि आइसकेँ। अनि यहाँ चाहिँ अघि मिलाइराखेको थिएँ, अनि त्यहाँनिर अलिकति पानी भरिनु बाँकी रहेछ, अनि त्यही पानी भराउनको लागि चाहिँ म यहाँ बसेको। सो हजुरहरूलाई पनि देखाउने छु मेरो खेतको झलक कस्तो छ त, एकचोटि हेर्नलाई हेर्नुहोस् है त हाम्रो खेत कस्तो छ त। यो अलि माथि अलि माथि माथि पनि छ। यहाँ चाहिँ अहिले चाहिँ देखिँदैन नि त त्यहाँ माथि, त्यही भएर अब हजुरहरूलाई एकछिनमा देखाउने छु। सो यस्तै छ साथीहरू हाम्रो खेतको अवस्था। म चाहिँ एकदम यस्तो दामी घाम लागिरहेछ। वा आकाशको भ्यू कति दामी आइरहेछ गाइज, मन पर्यो मलाई। ल गाइजहरू अहिले म माथि गएर माथिको खेतको पनि सबै भिडियोहरू हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ साथीहरू एकदम गर्मी भएर म चाहिँ यहाँ बसेको है। यस्तो गर्मी छ, यस्तो गर्मी छ, म त मधेसमा छु कि जस्तो लागिरहेछ कि। अब हुनु त हामी लेकमा बस्ने मान्छेलाई औलमा आएपछि यस्तै हो, तर पनि केही छैन। अब लगभग काम सकिसक्यो। अब यहाँ अलिकति खेत भराउन छ, यति भराएर चाहिँ म पनि घरतिर लाग्छु। हजुरहरू पनि भिडियोलाई हेर्दै गर्नुहोला है त। गाइज बल्ल एकदम कुल भयो है, शीतल भयो। अब चाहिँ मलाई एकदम रमाइलो लाग्दैछ यहाँनिर शीतलमा बस्दा बस्दा है। अब चाहिँ म पनि घर जानुपर्ने हुन्छ। अनि यहाँनिर टक्क हाम्रो चाहिँ भरि, मेरो चाहिँ यहाँनिर के पानी लगाएको चाहिँ भरिसक्यो नि त। अब चाहिँ घर जानुपर्ने हुन्छ साथीहरू। अब चाहिँ म घरतिर लाग्छु ल। अनि हजुरहरूलाई नि मेरो खेत देखाउँदै देखाउँदै लान्छु। घरतिर भन्दा नि अब पहिला चाहिँ यहाँनिर कटेरोमा जानुपर्ने हुन्छ। अनि त्यहाँनिर चाहिँ मैले छाताहरू छोडाएको छु, अनि छाताहरू लिएर म चाहिँ घर जान्छु साथीहरू। बाई बाई खेत तिमीलाई, अब फेरि एक दुई दिनपछि आउँछु। गाई चाहिँ यसरी पानी कलल आउँदैछ, पानी कलल वान मिस्टेक भयो भने फोन सलल। गाई चाहिँ धानमा के लागेको यस्तो, यो यस्तो बेरेको छ, यस्तो बेरेको छ, यो यस्तो यो बेरेकोलाई के गर्ने भन्नु त? हजुरहरूले कमेन्टमा मलाई सुझाव दिनुहोस् है। ल गाइज म चाहिँ अब लागेँ टक्कै। गाइज यस्तै छ हाम्रो खेतको अवस्था, हेर्न सक्नुहुनेछ हजुरहरूले। यो सब चाहिँ रहेको छ हाम्रो खेतको अवस्था। सब बेसी खेतको अवस्था चाहिँ यस्तै छ साथीहरू। टक्क गाडीले झ्याम्म बेरी गएको छ अहिले। अनि गोडनमा गोड्ने बेला भइसकेको छ। यता त कति चिल्लो हौ, वाउ कति दामी यताको चाहिँ धान। यताको चाहिँ खासै दामी लागेन मलाई अरे। वाउ अघि पानी लगाइरहेको थिएँ, लागेछ साथीहरू। वाउ खुसी लाग्यो। यस्तै छ साथीहरू, यस्तै छ साथीहरू हाम्रो खेतको अवस्था चाहिँ है। अहिले टक्क घारीले झ्याम्म छोपिसकेको छ नि त। अब त लगभग गर्ने बेला भइसक्यो। यता साथीहरूको नि एकदम राम्रो दामी के घामको प्रकाश अहिले ठ्याक्कै त्यता परेको कति दामी। यस्तो तिर्खा लागेछ गाइस, यस्तो तिर्खा लागेछ। अब चाहिँ माथि धारामा गएर पानी खाऊँ भनेको अघि यसो हेर्दा पानी पनि सुकिरहेको जस्तो देखेको थिएँ। अब के हुने हो अहिलेको अवस्थामा आएर। कुलोको पानी कलल। सो फाइनली गाइस, म चाहिँ अब घर जानुपर्ने हुन्छ। टक्क यहाँ डीमा आएर बसेको अनि अब चाहिँ म घर जान्छु है त। ल गाइस, मेरो चाहिँ छाता यहाँ छ ट्याक्क। यो मैले खाजा खान लिएको चाउचाउ माथि गएर खान्छु। यहाँ झोलामा हालेर बोक्छु रे। ल गाइस, लाग्दैको ल। अब चाहिँ ट्याक्क घर गएको 3:30 भइसक्यो नि त। अब चाहिँ घर जानुपर्छ, टाढा छ। ल साथीहरू हिँडेँ। यस्तो घारी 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 भएछ कि यो डीमा आउने बाटो चाहिँ। अब यो कहिले फाड्नु हो यसलाई चाहिँ, अब कहिले फाड्नु हो, धान गोड्नु आउँदा फाड्नुपर्छ। गाइज, हाम्रो पानी खाने ठाउँ यस्तो छ, कुल कुल कुल। अब चाहिँ पानी यस्तो खाएर गइन्छ, यस्तो खाएर गइन्छ। यहाँनिर घारी भएर घारी छ, घारीभन्दा घारी। यस्तो यस्तो माकुरा जाने रहेछ। ओ त्यो चाहिँ गाइज, म चाहिँ पानी खान्छु ल। ल लाग्यो गाइज, अब चाहिँ यस्तो लाग्दिएको ल। अब चाहिँ जाने घर। यस्तो यस्तो बाटोभरि पानी छ साथीहरू। अब चाहिँ म ट्याक्क माथि गएर खाजा खाने ठाउँमा म खाजा जहाँ खान्छु त्यहाँनिर पिसाएर। गाइज, म चाहिँ यहाँनिर टक्क स्कुल डाँडामा आइपुगेँ, स्कुल भएको ठाउँमा है। अनि मैले खाजा पनि खाइसकेँ। त्यो अहिलेको चाउचाउ त हो, खाजा त अघि हजुरहरूलाई देखाएको थिएँ मैले, खाइसकेँ। तलै खानु भनेको थिएँ, अलिक भोक लागेन। अनि यहाँ आएपछि चाहिँ कस्तो भोक लाग्यो जस्तो भयो नि खाएँ है साथीहरू। सो पहिले चाहिँ म हजुरहरूलाई मेरो सानो स्कुल देखाउन चाहन्छु। हाम्रो गाउँमा रहेको सानो स्कुल है साथीहरू चाहिँ। यहाँ चाहिँ क्लास 5सम्म चाहिँ पढाइ हुने गर्छ। सो साथीहरू, यो चाहिँ रहेको छ हाम्रो गाउँको स्कुल। सो यस्तै छ साथीहरू हाम्रो गाउँ घर होइन। गाउँघरको स्कुलहरू यस्तै हो, हरियाली तर सुन्दर हुन्छ, हरियाली सानो तर सुन्दर हुन्छ है। मलाई चाहिँ एकदमै धेरै मनपर्छ। सो गाइस, मौसम चाहिँ हेर्नुहोस् है, अघि यस्तो त्यस्तो पसिना काड्ने, मलाई त्यस्तो आफत खेलाउने घाम लागेको, अहिले चाहिँ टक्क लाएर पानी आइरहेको छ। अब भन्नु के छ, अब चाहिँ भिडियो बनाउन नि पानीले गर्दा अप्ठ्यारो हुन्छ। त्यसैले साथीहरू, म चाहिँ मेरो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरेर आइदिनु भएकोमा हजुरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. Bye bye मेरो YouTube family, love you all.